गाइस, 180 डेको मिनी ब्लगको सुरुवात सँगसँगै अब मिनी ब्लगहरू बन्द गर्ने भन्ने सोच्दै विचार गर्दैछु मैले। त्योभन्दा नि पहिला मिनी ब्लगको सुरुवात भइरहेको छ रे। बिहान बिहान पसल आउँदै बित्तिकै हाम्रो साइडको भाइलाई स्कुलमा छोड्न गयौँ। त्यही हाम्रो सब्सक्राइबर बहिनीहरूले मलाई हाई गर्दै थिए। त्यसपछि ब्याक टु पसल आउँदै बित्तिकै यो पासपोर्ट साइज फोटो निकाल्न थियो एउटा बाजेको, जुन निकालिदिएँ उहाँलाई। त्यसपछि हाम्रो एक्स युट्युबर हाम्रो ह्यान्डसम भाइसँग मैले केही सामान मगाएको थिएँ, जुन लिएर पनि आइदिएँ। त्यसपछि हाम्रो खुसीजी आउनु भएको थियो, खुसी हुँदै लड्डु खुवाउन। कुन्नी के भगवान्सँग मागेको थिएँ, जुन पुरा भयो त्यही खुसीमा। एकदम टाढाबाट हाम्रो कस्टमरहरू आउनु भएको थियो, जुन मेरो फोनबाट दुई तिनवटा टिकटक बनाउँदासम्म उहाँको दुईटा फ्रेम यसरी मैले रेडी पारिदिएँ, जुन गिफ्ट ऱ्याप गरेर उहाँलाई दिएर पनि पठाइदिएँ। त्यसपछि हाम्रो खुसीजी लड्डु मात्र खुवाउन आउनु भएको थिएन, आफ्नो डिस्प्ले फुटेज बनाउन आउनु भएको थियो, जुन उनको टिकटक बनाउँदासम्म मैले उनको डिस्प्ले बनाएर उनलाई दिएँ, जुन खुसी भएर लिएर पनि गएँ। अनि एकजना भाइले यो जर्सी प्रिन्ट गर्न छोडेको थियो, जुन यसरी हामीले प्रिन्ट गरिदियौँ, जुन लिन पनि आयो, लिएर पनि गएँ। त्यसपछि म गएँ एउटा सामान कहीँ टाढै पठाउन थियो भनेर कुरियर गर्न नेपाल क्यान मुभमा, तर त्यहाँ सुविधा बन्द थियो अहिले। त्यसपछि म गएँ दराजमा, जहाँ झ्याम झोम काम भयो, सामान राख्नु भयो, पुग्छ 3-4 दिनमा भन्नुभयो हामीलाई। त्यसपछि त्यहाँदेखि पनि निस्क्यौँ। पानी परेको देखेर काम दाम कम भएको देखेर म एकजना भाइसँग मिलेर हाम्रो एकजना दाइसँग गफ सडका हान्न गएँ, जुन केही बेरसम्म केही कुराकानी गरेर त्यसपछि ब्याक टु फेरि एकैछिनमा पसल आइहालेँ। इग्नोर my कान्छो भाइ, त्यो अलिअलि बौला। पसलको लागि नयाँ माउस, ब्लुटुथ खाले अनि एउटा किबोर्ड लिएर आएको थिएँ, जुन सेट गर्न जान लाग्यो, जुन सेट पनि गरेँ, जुन यस्तो मस्त चलिरह, क्लिक क्लिक यस्तो मजाले चलिरह। अब त्यसपछि एउटा स्टिकर डिजाइन गरेँ अनि पसल बन्द गर्दै आजको मिनी ब्लग ओभर गएँ। बाई बाई, भोलि भेटौँला।